Guys, welcome back. सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ मेरो भिडियो भन्दा पनि मेरो कोरियाको जर्नी के कस्तो थियो र म कसरी आइपुगेँ अनि यो 2081 सालदेखि 82 साल नयाँ सालमा चाहिँ आज के के हुँदैछ, अहिलेसम्मको मेरो 2081देखि 82को के भयो त, 81 सालभित्र म कसरी आइपुगेँ कोरिया, मेरो जर्नी के कस्तो रह्यो त, मैले के के भिडियो बनाएको, कसले हेऱ्यो हेर्नु भएन मलाई थाहा भएन, तर पनि के कस्तो भइरहेछ त यहाँको अवस्था, म तपाईँहरूले केही मेरो जर्नी देखाउन लागेको छु। सबैभन्दा पहिले त सम्पूर्णलाई ह्याप्पी न्यु इयर, 2082 सालको सबैलाई शुभकामना छ। आउँदो वर्षहरू पहिलाको भन्दा एकदमै राम्रो होस् सबैको, सबैले आफ्नो प्रगति गर्नुहोला आफ्नो क्षेत्रमा, जहाँ जस्तोसुकै अवस्थामा रहे पनि, कार्यक्षेत्र जता भए पनि। म चाहिँ अहिले हाल साउथ कोरियामा छु र मैले चाहिँ कसरी कोरिया आइपुगेँ र कहिलेदेखि पढ्न थालेँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई केही सेयर गर्न चाहन्छु। मेरो कोरियाको जर्नी, म यहाँ अहिले कहाँ काम गरिरहेको छु, लगभग लगभग म मेरो भिडियो हेर्नेहरूलाई थाहा छ होला, तर पनि म अहिले कसरी आइपुगेँ र मेरो अवस्था के छ यहाँ तपाईँहरूलाई म देखाउन आएको छु। र त्यसको लागि सबैभन्दा पहिले चाहिँ हामी 2018तिर जानुपर्नेछ। म चाहिँ त्यो टाइममा +2 म्यानेजमेन्ट फ्याकल्टी मैले लिएको थिएँ। मेरो +2 पनि चल्दै थियो र मैले कोरियन ल्याङ्ग्वेज पनि पढ्दै थिएँ क्या। त्यो 2018मा चाहिँ मैले एग्रिकल्चर सेक्टरमा पहिलोचोटि नाम निकालेको थिएँ। त्यतिखेर क्वेसन पनि धेरै हुन्थ्यो क्या, 50वटा हुन्थ्यो जम्मा। त्यसमा चाहिँ कट लाइन हाम्रो 47 48 कति त्यत्रो थिएन होला सायद, मैले 47वटा मिलाएको जस्तो लाग्छ मलाई जहाँसम्म होइन। त्यो टाइममा चाहिँ एग्रिकल्चरको 44 अनि म्यानुफ्याक्चरिङको त्यस्तै 46 कति हुन्थ्यो। एक्जाम चाहिँ अहिले जस्तो छुट्टा छुट्टै हुँदैन थियो, त्यतिखेर सँगै हुन्थ्यो अनि पेपरवाला हुन्थ्यो। अनि त्यो पास गरे पछाडि चाहिँ मेडिकल हुन्थ्यो। त्यो अहिलेको जस्तै प्रोसेस सबै भएर चाहिँ म 2019मा चाहिँ हाम्रो रोस्टरमा चढ्यो र त्यस पछाडि कोरोना काल आयो र हाम्रो एकचोटिको म्याद सकेपछि हामीले रिमेडिकल गऱ्यौँ। त्यो भइसकेपछि हाम्रो फेरि 2020को अन्तिममा चाहिँ मेरो म्याद सकियो क्या, अनि म कोरिया आउन पाइनँ। त्यस पछाडि म 1-2 वर्ष केही गरिनँ क्या, मैले आफ्नो पढाइलाई पनि छोडेँ, मैले ब्याचलर जोइन गरिनँ। त्यो नपढ्नुको धेरै कारण छ, कुनै पैसाको अभाव, कुनै टाइम नमिल्ने हरेक थियो क्या, त्यसको बारे पछि कुरा गरौँला। अनि अन्तिममा चाहिँ म फेरि 2022तिर म्यानुफ्याक्चरिङ एक्जाममा फर्म भरेको थिएँ र त्यसमा पनि मेरो रिजल्ट राम्रो भएन, किनकि त्यो टाइममा म एक्जामको तयारी गर्नै पाइनँ क्या। म जब गर्दै थिएँ, जब गर्दा गर्दै मैले एक्जाम फर्म भरेर चाहिँ मैले एक्जाम दिएँ, त्यसमा मैले पास गर्न सकिनँ। त्यस पछाडि 2022कै अन्तिममा चाहिँ फेरि हाम्रो थप कोटा भनेर एग्रिकल्चरको आएको थियो, त्यसमा चाहिँ फर्म भरेँ, म पास भएँ र अन्तिममा मैले पास गरेको लगभग लगभग एक वर्ष पुरा हुन आँट्दाखेरि मेरो इस्यु भएर चाहिँ म फाइनली कोरियातर्फको यात्रा सुरु भयो। र मेरो यात्रा कस्तो थियो, कसरी भयो, मेरो ट्रेनिङदेखिको सबै भिडियो मैले बनाइरहेको छु, तपाईँहरूलाई म देखाउने छु। अनि अर्को एउटा इन्ट्रेस्टिङ पोइन्ट छ क्या, म चाहिँ कति मेरो इस्युको टाइममा चाहिँ मेमा थियो क्या, जस्तै अब एक वर्ष हुन आँट्यो त्यो भनेको मेमा चाहिँ म गाउँमा थिएँ क्या, मसँग फोन पनि थिएन। अनि मसँग सानो एउटा टिकटिके फोन थियो, थिएन भन्दा पनि। अनि हाम्रोमा नेट पनि राम्रो चल्दैन क्या, हाम्रो गाउँमा यस्तो बिजोग छ। अनि म त्यतिखेर चाहिँ मेरो साथी भनौँ न, मेरो मैले नाम खुलाउनु चाहिनँ, उसले चाहिँ मेरो आइडी चेक गरेर इस्यु भएको त्यस्तो कुराहरूको चाहिँ मलाई जानकारी गराएको थियो क्या। अनि यस्तो मलाई त्यो दिन सम्झिँदा कस्तो लाग्छ क्या, मलाई यस्तो बिजोग थियो, म गाउँमा थिएँ, मसँग एउटा टिकटिके फोन थियो अनि मलाई राम्रो थाहा थिएन र उसले पनि त्यो चेक गर्ने आइडिया हुँदैन थियो क्या। उसले फर्स्ट टाइम चेक गरेको इस्यु हुँदा कस्तो हुन्छ के हुन्छ, तर मैले उसलाई सोधेँ के के आएको छ भनेर। त्यहाँ सिरियली चाहिँ के के आएको छ भन्दाखेरि त्यो एप्रुभभन्दा मुनि यस्तो यस्तो आउँछ भनेर उसले मलाई देखाएको थियो। अनि त्यो भने पछाडि चाहिँ मैले चाहिँ 2 घन्टा जति पर गएर चाहिँ मैले चेक गरेको थिएँ कि आफ्नो आइडी, अनि इस्यु भएको हो होइन भनेर कन्फर्म गर्नलाई गएको थिएँ। अनि इस्यु भएर रहेछ, यसरी सुरु भयो। मेरो चाहिँ इस्यु भएको अर्को दिनै मैले चाहिँ घरबाट जानुपर्ने अवस्था थियो, हाम्रोदेखि अलिक टाढा पर्थ्यो। अनि सदरमुकाम जान एक दिन पुरै लाग्ने। त्यस पछाडि म चाहिँ लागेँ।
त्यो दिनदेखि म सायद घर फर्केर घरदेखि मजाले बिदाई भएर कोरियातर्फ उडिन्छ भनेर सोचेको थिएँ, तर त्यो पनि सम्भव भएन क्या। हाम्रोमा गाडी रोडहरू बगाएर पुरै बिजोग थियो, त्यही भएर म चाहिँ टक्क फर्किने अवस्थै भएन, म त्यत्तिकै त्यत्तिकै आइगएँ क्या। अनि काठमाडौँमा ट्रेनिङ सके पछाडि मेरो फ्लाइट चाहिँ भोलि 15 तारिकमा चाहिँ 9 महिना ठ्याक्कै हुन्छ। मेरो जुलाईको 15मा थियो फ्लाइट। अनि म कोरिया पुगे पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो थियो। मेरो पहिलो काम एग्रिकल्चरको चाहिँ पहिलो काम मेरो हाउसमा हो। अनि हाउसमा पुरै नेपालमा हाम्रो पहाडमा गाउँ त्यस्तो जाडो केही नहुने, यहाँ चाहिँ पुरै 32 डिग्रीदेखि लिएर 54 डिग्रीसम्म थियो क्या तातो। त्यस्तोमा काम गर्नुपर्ने अवस्था बिजोग थियो। अनि त्यो हुँदै हुँदै काम गरियो, अनि 2-4 महिना गरियो। लगभग लगभग त्यहाँ मैले 4 महिना जति काम गरेँ। त्यस पछाडि अचानक साहुले मलाई निकालिदिनु भयो क्या। अब धेरैले सोध्थे काम किन छोड्या कस्तो के भन्थ्यो, तर मलाई त्यस्तो भएन, साहुले चाहिँ कामबाट निकालिदिएको क्या। अनि अब त्यो एग्रिकल्चरमा काम नचल्दो रहेछ हाउसमा, अनि त्यसपछि मैले काम छोड्नुपर्ने भयो। अनि काम खोज्दाखेरि धेरै धेरै समस्याहरू परेको थियो मैले। कुनै एउटा ठाउँमा त मैले काम गरेको 15-16 दिन पछाडि मलाई चाहिँ यहाँ चाहिँ म राख्दिनँ भनेर चाहिँ मलाई फेरि पठाइदिएको क्या, त्यस्तो पनि भएको थियो। अनि कुनै कुनै ठाउँमा इन्टरभ्यूमा बोलाएर म जाँदाखेरि चाहिँ यहाँ त बोलाएको छैन भनेर चाहिँ म कति 2.5 घन्टा जति हिँडेको पनि छु क्या, त्यसरी खोजिन्थ्यो काम होइन। त्यसरी हुँदा हुँदै म चाहिँ अहिले यहाँ रेगुलर काम गर्न थालेको छु। मेरो चाहिँ कति अब आउने जुलाईमा चाहिँ ठ्याक्कै 1 वर्ष हुन्छ क्या। अनि अहिलेसम्मको मेरो चाहिँ 1 वर्षको अनुभव चाहिँ के रह्यो भन्दाखेरि कोरिया आएर चाहिँ मैले धेरै कुरा सिकेँ क्या। अरू ठाउँको तुलनामा धेरै मान्छेले भन्छन् तिमी बच्चा जस्तो यस्तो उस्तो, तर मैले जुन नेपालमा सङ्घर्ष गरेको थिएँ, म चाहिँ अरू मान्छे जस्तो हुन्छ नि, जस्तै 21-22 वर्ष अथवा 16-17 वर्षको उमेरदेखि एउटा चञ्चले उयोहरू हुन्छ नि, एउटा ल्याङ्क ऊ भएर हिँड्ने क्या, जस्तै अब कोही लभरको लागि हिँड्छन्, कोही के को लागि भनेर हिँड्छन्, यो एउटा करियरको लागि भनेर हिँड्छन्, त्यो मैले गरिनँ क्या। म भनेको डाइरेक्ट 18मा पास भएपछि 2 वर्ष वेट गरेँ। अनि 2 वर्ष वेट गर्दाखेरि त्यतिखेर धेरै धेरै कुराहरू सिकेँ क्या, यताउति भयो। अनि म चाहिँ झन्डै कस्तोसम्म भएको थियो क्या। अनि मैले बेचबेर पनि जोइन गरिनँ, जोइन गर्ने त्यो सिचुएसन थिएन क्या, एउटा पैसाको अभाव अनि अर्को हरेक थियो भनौँ न त्यस्तै। अनि त्यस पछाडि म एउटा काम पनि गरेँ, जब गरेँ होइन, 2 वर्ष जति, झन्डै 2.5 वर्ष होइन, 2 वर्ष भनौँ न त्यस्तै मैले 3टा संस्थामा काम गरेको थिएँ। अनि मैले काम गर्ने चाहिँ कहाँ कहाँ गरेँ भन्नुहुन्छ भने मेरै गृह जिल्ला ताप्लेजुङमा गरेको थिएँ मैले 3 महिना जति। त्यस पछाडि फिदिम पाँचथरमा चाहिँ मैले 1.5 वर्ष जति गरेको थिएँ। त्यस पछाडि फेरि त्यस्तै 1.5 वर्ष जति त्यहाँ गरेँ। अनि अन्तिममा गएर उता खोटाङ जिल्लामा पनि म गएको थिएँ, दिक्तेल बजारमा गर्थ्यौँ हामी त्यहाँ 3 महिना मैले त्यहाँ पनि काम गरेँ। अनि त्यो सबै गरेर चाहिँ अन्तिममा मेरो ठिकै थियो सेलरी, त्यस्तो नराम्रो थिएन, ऊ थिएन। मैले अन्तिममा चाहिँ सबै छोडेर चाहिँ अब नेपालमा सकिन्न जस्तो लागेर मैले चाहिँ जागिर त्यागेर चाहिँ कोरियाको लागि यात्रा सुरु गरेको थिएँ क्या। अनि यो सबै हेर्दाखेरि चाहिँ नर्मल देखिन्छ, तर पनि एउटा जुन मान्छेले गरे हुन्छ नि सङ्घर्ष त्यो क्षेत्रमा त्यसको लागि भनेर, त्यो एकदम गाह्रो हो क्या। अनि म यहाँ आइपुग्दाखेरि चाहिँ के विषय देखेँ भन्दाखेरि त्यति सोचे जस्तो सजिलो, सोचे जस्तो सहज चाहिँ छैन यहाँ। अनि धेरैले सोध्थे राम्रै कमाइ हुन्छ, कमाइ भएपछि राम्रो हुन्छ, जे पनि हरेक हुन्छ, सबै मान्छेले पैसा मात्र हेर्छ क्या, तर त्यो होइन क्या। मान्छेले आफ्नो करियर कहाँ गइरहेछ, पैसा कमाएर के गर्ने, अब त्यो मान्छेको मन कहाँतिर छ, खुसी छ छैन त्यो हेर्दैन क्या। अनि म हेरौँ, म यहाँ आएको 1 वर्ष हुन आँटिसक्यो, मैले कमाउनु धेरै नै कमाएँ होला, पैसाको कमाइ हेर्ने भने त अब त्यस्तो पैसा बचाएको पनि छैन, अनि त्यस्तो राम्रो केही छैन क्या भनौँ न, म त्यति खुसी छुइनँ। ल गाइज, I hope सबैजना सन्चै हुनुहुन्छ होला। सबैलाई फेरि पनि ह्याप्पी न्यु इयर। वर्षको सुरुवात सबैको राम्रो होस्, मेरो पनि पहिलाको दिनहरूभन्दा राम्रो होस् भन्न चाहन्छु। ल, thanks for watching, take care, bye.